Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल ब्याङ्क लिमिटेड तह 3 गोल्ड टेस्टर तयारीको लागि सेट 3 लिएर उपस्थित भएकी छु र स्मार्ट जीके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गर्न सक्नुहुनेछ। त्यस्तै किताबहरू पनि उपलब्ध छन्, सम्पर्क गर्नुहोला र स्टडी रुमको पनि व्यवस्था रहेको छ। त्यसको बारे जानकारी लिनको लागि तथा पढ्नको लागि पनि सम्पर्क गर्न सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ निम्नमध्ये कुन कथन सही छ? कथनहरूमा हेर्दाखेरि एमा रहेको छ नेपाल पूर्वी एसियामा अवस्थित भूपरिवेष्टित मुलुक हो। बीमा रहेको छ नेपालले विश्वको कुल भूभागको 0.003% भूभाग ओगटेको छ। सीमा रहेको छ नेपालले एसिया महादेशको 1.3% भूभाग ओगटेको छ र डीमा रहेको छ नेपालले दक्षिण एसियाको 2.82% भूभाग ओगटेको छ। र यसमा सही कथन रहेको छ डी, नेपालले दक्षिण एसियाको 2.82% भूभाग ओगटेको छ भन्ने कथन सही रहेको छ। दोस्रो प्रश्नमा रहेको छ नेपालको नामाकरणको इतिहासलाई हेर्दा किराँतहरूको प्रमुख बस्ती भएकाले बौद्ध धर्म ग्रन्थहरू अनुसार नेपालको नाम अङ्ग्रेजीमा निम्नमध्ये कुन रहेको थियो? अप्सन्स रहेको छ A Nepal, B Nepal, C Nipal, D all of the above. र यसको उत्तर रहेको छ अल अफ the above. त्यसै नेपालको पहिलो जलविद्युत आयोजना भनेर चिनिएको फर्पिङ जलविद्युत आयोजना एसियाको कतिौँ आयोजना हो? अप्सन्स रहेको छ ए पहिलो, बी दोस्रो, सी तेस्रो, डी चौथो। र यसको उत्तर रहेको छ दोस्रो। त्यसै नेपालमा बसोबास गर्ने निम्नमध्ये बौद्ध धर्म नमान्ने जाति कुन हो? अप्सन्स रहेको छ ए बाह्र गाउँले, B Lepcha, C Siyar, D Dhimal. र यसको उत्तर रहेको छ धिमाल। त्यस्तै कुन कुन वर्षमा मदन पुरस्कार कसैलाई प्रदान गरिएको थिएन? अप्सन्स रहेको छ ए विक्रमसम्म 2016 र 2017, बीमा रहेको छ विक्रमसम्म 2024 र 2025, सीमा रहेको छ विक्रमसम्म 2031 र 2033 र डीमा रहेको छ विक्रमसम्म 2041 र 2042। र यसको उत्तर रहेको छ विक्रमसम्म 2031 र 2033मा चाहिँ मदन पुरस्कार कसैलाई पनि प्रदान गरिएको थिएन। त्यस्तै अर्को प्रश्न रहेको छ नेपालको संविधान अनुसार कुन कथन गलत रहेको छ? अप्सन्सहरू रहेको छ ए नेपालको इतिहासमा पहिलो पटक संविधान सभाले निर्माण गरी जारी गरेको संविधान, बीमा रहेको छ नेपालको सार्वभौम सत्ता एवं राजकीय सत्ता नेपाली जनतामा निहित, सीमा रहेको छ यस संविधानमा विभिन्न 31वटा मौलिक हकहरूको व्यवस्था गरिएको र डीमा प्रत्येक नागरिकका लागि 5वटा कर्तव्यहरू तोकिएको। र यसमा गलत कथन भने डी रहेको छ प्रत्येक नागरिकका लागि 5वटा कर्तव्यहरू तोकिएको भन्ने कथन गलत रहेको छ। त्यसै नेपालको संविधान अनुसार नेपालको कार्यकारिणी अधिकार कानुन बमोजिम कसमा निहित रहेको छ? अप्सन रहेको छ ए राष्ट्रपति, बी प्रधानमन्त्री, सी मन्त्री परिषद, डी सङ्घीय कार्यपालिका। र यसको उत्तर रहेको छ मन्त्री परिषद। आठौँमा रहेको छ जोडा मिलाउनुहोस् भनेर र धारा र संवैधानिक अङ्गमा जोडा मिलाउनु पर्ने रहेको छ। र यसमा उत्तर हेर्दाखेरि चाहिँ धारा 238 देखि धारा 239 सम्म चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी रहेको छ। त्यस्तै धारा 245 देखि 247 सम्म निर्वाचन आयोग सम्बन्धी, त्यस्तै धारा 261 मा आदिवासी जनजाति आयोग सम्बन्धी, त्यस्तै धारा 264 चाहिँ मुस्लिम आयोग सम्बन्धी व्यवस्था रहेको छ। अर्को प्रश्नतर्फ लाग्दाखेरि अर्को प्रश्न रहेको छ ब्याङ्क तथा वित्तीय संस्थाका शाखा 2078 असार मसान्तमा कति पुगेको छ? अप्सन्सहरू रहेको छ ए 10,683, बीमा रहेको छ 10,783, सीमा रहेको छ 10,883, डीमा रहेको छ 10,983 र यसको उत्तर रहेको छ 10,683वटा ब्याङ्क तथा वित्तीय संस्थाका शाखाहरूको विवरण रहेको छ, 10,683वटा रहेका छन् भनेर। त्यस्तै दसौँमा रहेको छ नेपाल राष्ट्र ब्याङ्कले आज मिति नेपाल राष्ट्र ब्याङ्क मोबाइल एप कहिले सार्वजनिक गरेको छ? अप्सन्सहरू रहेको छ ए 2078 असार 27, बीमा रहेको छ 2078 असार 28, सीमा रहेको छ 2078 असार 29, डीमा रहेको छ 2078 असार 30 र यसको उत्तर रहेको छ विक्रमसम्म 2078 असार 30 गते मोबाइल एप सार्वजनिक गरेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ हाल नेपाल राष्ट्र ब्याङ्कका डेप्युटी गभर्नरहरू को को हुन्? अप्सन्सहरू रहेको छ A doctor Nilam Dhungana Timsina, B Bam Bahadur Mishra, C A र बी दुवै, डी कुनै पनि होइन। र यसको उत्तर रहेको छ ए र बी दुवै, डाक्टर निलम ढुङ्गाना तिम्सिना र बम बहादुर मिश्र हाल नेपाल राष्ट्र ब्याङ्कका डेप्युटी गभर्नरहरू रहनुभएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ ब्याङ्क तथा वित्तीय संस्थाबाट नियमित रूपमा लिँदै आएको तथ्याङ्कको सङ्कलन, सुरक्षण, अनुगमन, विश्लेषण एवं विवरण प्रकाशनमा रहेका विद्यमान समस्याहरूलाई सम्बोधन गर्न सुपर्यवेक्षकीय सूचना प्रणाली सुपरभाइजरी इन्फर्मेसन सिस्टम SIS कहिलेदेखि लागू गरिएको हो? अप्सन्सहरू रहेको छ ए सन् 2021 मार्च 1 तारिक, बीमा रहेको छ सन् 2021 अप्रिल 1 तारिक, सीमा रहेको छ सन् 2021 मे 1 तारिक, डीमा रहेको छ सन् 2021 जुन 1 तारिक र यसको उत्तर रहेको छ सन् 2021 मार्च 1 तारिकका दिन। त्यस्तै अर्को प्रश्न रहेको छ निम्नमध्ये कुन भनाइ ठिक रहेको छ? भनाइहरूमा रहेको छ एमा स्वैच्छिक खारेजी भन्नाले परिच्छेद 11 बमोजिम ब्याङ्क वा वित्तीय संस्थाको स्वैच्छिक खारेजी हुने अवस्था सम्झनुपर्छ। बीमा रहेको छ स्वैच्छिक खारेजी भन्नाले परिच्छेद 12 बमोजिम ब्याङ्क वा वित्तीय संस्थाको स्वैच्छिक खारेजी हुने अवस्था सम्झनुपर्छ। सीमा रहेको छ स्वैच्छिक खारेजी भन्नाले दफा 14 को उपदफा 3 बमोजिम ब्याङ्क वा वित्तीय संस्थाको स्वैच्छिक खारेजी हुने अवस्था सम्झनुपर्छ। डीमा रहेको छ स्वैच्छिक खारेजी भन्नाले दफा 49 को उपदफा 3 बमोजिम ब्याङ्क वा वित्तीय संस्थाको स्वैच्छिक खारेजी हुने अवस्था सम्झनुपर्छ। र यसमा सही कथन भने ए रहेको छ स्वैच्छिक खारेजी भन्नाले परिच्छेद 11 बमोजिम ब्याङ्क वा वित्तीय संस्थाको स्वैच्छिक खारेजी हुने अवस्था सम्झनुपर्छ। त्यस्तै अर्को प्रश्न रहेको छ डेप्युटी गभर्नर पदबाट हटेको वा अवकाश पाएको मितिले कति वर्षसम्म कुनै वाणिज्य ब्याङ्क वा वित्तीय संस्थामा कुनै पनि हैसियतमा रही काम गर्न नपाउने व्यवस्था छ? अप्सन रहेको छ ए 3 वर्ष, बी 4 वर्ष, सी 5 वर्ष, डी 2 वर्ष र यसको उत्तर रहेको छ 3 वर्ष। त्यस्तै प्राइभेट कम्पनीको सेयरको अङ्कित मूल्य कसरी निर्धारण यकिन गरिन्छ? अप्सन्स रहेको छ ए कम्पनी रजिस्ट्रार कार्यालयले तोके बमोजिम, बी स्थापनाको आधारमा तोकिने, सी नियमावलीले तोके बमोजिम, डी धितोपत्र बोर्डले तोक्छ। र यसको उत्तर रहेको छ नियमावलीले तोके बमोजिम। त्यस्तै प्रस्तावित कम्पनीको नाम ऐन बमोजिम दर्ता खारेजीमा परेको कम्पनीको नामसँग मिल्ने भएमा त्यसरी दर्ता खारेजीमा परेको कति अवधि नपुगेसम्म सोही नामबाट नयाँ कम्पनी दर्ता गर्न मिल्दैन? अप्सन्सहरू रहेको छ ए 3 वर्ष पुरा, बी 10 वर्ष पुरा, सी 7 वर्ष पुरा, डी 5 वर्ष पुरा र यसको उत्तर रहेको छ 5 वर्ष पुरा। अर्को प्रश्नमा रहेको छ गैर विनाशकारी तरिका नन डिस्ट्रक्टिभ म्यानरले सुनको शुद्धता परीक्षण गर्ने पहिलो तरिका कुन हो? अप्सन रहेको छ A fluid immersion test, B tapping the bar, C listening for the sound, D none. र यसको उत्तर रहेको छ फ्लुइड इमर्सन टेस्ट। अर्को प्रश्न रहेको छ सुन आयात तथा बिक्री वितरण कार्यविधि 2068 अनुसार सुन आयात कुन माध्यमबाट गर्न सकिन्छ? अप्सन रहेको छ ए प्रतिपत्र, B bank guarantee, C draft, D माथिका सबै। र यसको उत्तर रहेको छ माथिका सबै, प्रतिपत्र, ब्याङ्क ग्यारेन्टी, ड्राफ्ट सबै मार्फत सुन आयात गर्न सकिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, निम्नमध्ये कुन सही छ? अप्सन्समा रहेको छ ए इन्द्रमाया उपन्यासका लेखक भोजराज दाहाल हुन्। बीमा रहेको छ अन्तर्राष्ट्रिय युवा दिवस वार्षिक रूपमा अगस्त 11 का दिन मनाइन्छ। सीमा रहेको छ विश्व हात्ती दिवस प्रत्येक वर्ष अगस्त 12मा मनाइन्छ। डीमा रहेको छ इन्टरनेसनल आर्मी गेम्स 2021 को सातौँ संस्करण रुसमा हुन लागेको छ र यसमा सही कथन डी रहेको छ इन्टरनेसनल आर्मी गेम्स 2021 को सातौँ संस्करण रुसमा हुन लागेको छ। र आजको अन्तिम प्रश्नमा रहेको छ, अन्तर्राष्ट्रिय मुद्रा कोष अनुसार सन् 2021मा विश्व अर्थतन्त्र कति प्रतिशतले विस्तार हुने अनुमान गरिएको छ? अप्सन्समा रहेको छ ए 6%, बी 7%, सी 8%, डी 9% र यसको उत्तर रहेको छ 6%। हस्, प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। क्लासेस लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।